धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री अतर कमाल हुसेन मुसलमान।
सम्माननीय सभामुख महोदय, मुस्लिम समुदायको ईदको बिदा पुनः माग गर्दै कपिलवस्तु जिल्लाको केही समस्या राख्न चाहन्छु। हुलाकी सडक सदियौंदेखि निर्माण भएको माटोको बाटो अझै कायमै छ, तर यसलाई सरकारले अगाडि बढाएको अवस्था देखिँदैन र हुलाकी सडक कपिलवस्तु जिल्लाको एउटा मेरुदण्ड भएको नाताले तौलियादेखि बहादुरगञ्ज खण्डको हुलाकी सडक निर्माणको लागि बजेटको व्यवस्था पनि भइसकेको अवस्थामा किन यो सरकार उदासीन भएको हो भन्ने विषय उठाउन चाहन्छु। एडिबीसँग भएको सम्झौता अनुसार भैरवादेखि तौलियासम्मको खण्डको फोर लेन बन्ने सडकमा तौलियादेखि लुम्बिनीसम्म टु लेन बनेको छ र त्यो टु लेनको पैसा बाँकी छ र त्यसलाई हामीले तौलियाबाट बहादुरगञ्जसम्म लैजान सक्छौँ र यो सरकारले त्यो बचेको एडिबीसँग बचेको पैसालाई तत्काल निर्माण हुलाकी सडक निर्माणको आयोजनाको लागि पुनः टेन्डर गर्ने प्रक्रिया अगाडि बढाओस् भन्ने माग गर्न चाहन्छु।
मान्य श्री अमनलाल मोदी।
सामान्य सभामुख महोदय, भर्खरै मुस्लिमहरूको आउने चाड ईदको चाहिँ एउटा चाहिँ महान पर्व हो मुस्लिमहरूको, त्यसको चाहिँ बिदा पहिलेदेखि आउँदै थियो, त्यसको चाहिँ फेरि पनि बिदा या सार्वजनिक बिदा पाओस् यो माग राख्न चाहन्छु। त्यस्तै गरी मैले एउटा कुरा गम्भीर प्रश्न उठाइराखेको छु सभामुख महोदय कि भर्खर बजेट भाषण भइसक्दाखेरि अहिले चाहिँ दैनिक उपभोग धेरै सामानहरू, दैनिक उपभोग अथवा खाद्य अन्य विषयवस्तुहरू अहिले चरम मूल्य वृद्धि भइराखेको छ, बजारमा हाहाकार मचाइराखेको छ। त्यो अवस्थामा राज्यले जुन तरिकाले अनुगमन र त्यसको संयन्त्र प्रभावकारी भूमिका खेल्नुपर्ने, त्यसको एउटा चाहिँ मापदण्ड बनाउनु पर्ने, त्यो देखिएन। तसर्थ यो सरकारले चाँडैभन्दा चाँडै त्यस्तो मूल्य वृद्धि, चर्को मूल्य वृद्धिको नाममा अहिले जो देखा परिरहेको छ, सरकारले यसको चाहिँ मौनता होइन, सशक्त रूपमा कार्यान्वयन गरोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य श्री अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, वास्तवमा सरकार आम नागरिकको समस्याप्रति गम्भीर देख्दैन। तराईको सम्पूर्ण उखु किसानको उनीहरूको पेमेन्ट हुन सकिरहेको छैन। किसानहरू पेमेन्ट नभएर विभिन्न समस्याले पीडित छन्, तर सरकार र मिल मालिकको मिलीभगतले पेमेन्ट रोकिएको छ। त्यसकारण सरकार यसमा गम्भीर हुनुपर्छ। दोस्रो, बागमतीको बाढीले विगत पछिल्लो साल जहाँ जहाँ तटबन्ध भत्केको थियो त्यहाँ पनि अहिले पनि मर्मतको काम सुरु भएको छैन। हिउँदो आउन लाग्यो, वर्षा आउन लागेको छ, बर्सात आउने बेलामा पनि सरकारले मर्मत नगरे भने सरकारले त्यहाँ पनि जनताप्रति गम्भीर देखिएको छैन। खास गरी सरकार र व्यापारी मिलेर जुन मूल्य वृद्धि गरेको छ, सरकारको व्यापारी र मिलीभगत देखिन्छ, किनकि व्यापारलाई जुन तरिकाले अनुगमन बजारलाई गर्नुपर्ने, जुन भाउ बढ्नुपर्ने, जुन आवश्यक सामग्रीमा भाउ नबढ्नुपर्ने त्यसमा पनि आकाशिएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।